पहिलो पटक हाइड्रोजन ऊर्जाबाट चल्ने विमान उडाएर चीनले पार्यो फेरि दुनियाँलाई चकित, विश्वको ध्यान चीनतिर तानियो। पश्चिमले प्रतिबन्ध लगाएपछि उत्तर कोरियाले थाल्यो चीनसँगको सहकार्यमा धमाधम नयाँ व्यवसाय, करोडौं डलर बराबरका श्रृङ्गारका सामग्री चीनबाट विश्व बजारमा पठाइरहेको नयाँ खुलासा। अमेरिकाले इराक र सिरियामा गरेको हवाई हमलामा परी 40 जना नागरिकको मृत्यु, 25 जना भन्दा बढी गम्भीर घाइते। युक्रेनले आफ्नो सैन्य प्रमुखलाई हटाउन लागेको कुरा अमेरिकालाई दियो जानकारी, तत्काल कुनै प्रतिक्रिया नजनाए पनि युक्रेनको निर्णयमा सहमति जनाएको खुलासा। भारत भ्रमणमा गएको संसदीय समितिको टोलीले गोवासँग गर्यो यस्तो प्रस्ताव, गोवा सरकारले जनायो सहमति। एआई टेक्नोलोजीको विस्तारका कारण कतिपय विज्ञहरूले जनाए गम्भीर चिन्ता, निकट भविष्यमै करोडौं मानिसहरूको जागिर खोसिन सक्ने दिए चेतावनी। भरतपुर भ्रमण वर्ष 2024 को थालियो भव्य तयारी, नारायणी किनारामा दुबो लगाउनेदेखि सडक पिच गर्नेसम्मको काम जारी, उद्घाटन कार्यक्रममै 50,000 पर्यटक उतार्ने तयारी। रसियन आर्मीका श्रीमतीहरूले रुसमा थाले व्यापक विरोध प्रदर्शन, आफ्ना श्रीमानलाई सकुशल फिर्ता गरिदिन गरे माग, 20 जना महिला पक्राउ। र जकार्ताबाट नुसन्तारामा राजधानी सार्ने इन्डोनेसियाको तयारी कहाँ पुग्यो? के यही वर्ष इन्डोनेसियाले जकार्ताबाट नुसन्तारामा राजधानी सार्न लागेको हो त? यसबारेको समाचार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका खबरहरूको सङ्गालो विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनमा हाइड्रोजन इन्धनबाट चल्ने विश्वकै पहिलो 4 सिटे विमानले सफलतापूर्वक उडान सम्पन्न गरेको छ। विमानले उत्तरपूर्वी चीनको लियोनिङ प्रान्तको सेनयाङमा पहिलो उडान सम्पन्न गरेको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। यो विमान चीनले आफै बनाएको हो। चीनले हरित गृह ग्यास उत्सर्जनलाई घटाउने आफ्नो योजनामा हाइड्रोजन विमानको उडान सफल हुनुलाई महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा लिएको जनाएको छ। उडानमा पर्याप्त शक्ति, उत्कृष्ट गति र निकै कम कम्पन तथा आवाज आएको पाइलटले उल्लेख गरेको खबरमा उल्लेख रहेको छ। यो विमानले अरू विमान जस्तै उडान गर्ने र सामान्य विमानस्थल नै उडान अवतरणका लागि पर्याप्त हुने पनि जनाएको छ। हाइड्रोजन ग्यास चुहावट र यसबाट हुने सम्भावित विस्फोटहरू रोक्न सबै खालका सुरक्षा उपकरण राखिएको छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानले अरू विमानको तुलनामा 40% कम कम्पन उत्पन्न गर्ने र यसले पाइलटलाई धेरै नै सजिलो हुने विमान निर्माणमा संलग्न इन्जिनियरहरूले बताएका छन्। हाइड्रोजन सबै प्रकारका ऊर्जाभन्दा स्वच्छ र मूल्यवान रहेको छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानको कार्बन उत्सर्जन लगभग शून्य नै रहने खबरमा उल्लेख रहेको छ। चिनिया कम्पनीहरूले उत्तर कोरियाबाट करोडौं डलर बराबरको बिग र कृत्रिम परेला आयात गरी निर्यात गरिरहेको बताएका छन्। उत्तर कोरियाले ठूलो परिमाणमा चीनलाई बिग, कृत्रिम परेला र नक्कली दारी निर्यात गरिरहेको छ। तथ्याङ्कका अनुसार उत्तर कोरियाबाट चीनमा हुने निर्यातको करिब 60% सौन्दर्य उत्पादनले ओगटेको छ। उत्तर कोरियाले आफूमाथि पश्चिमाले लगाएको अन्तर्राष्ट्रिय प्रतिबन्धसँग सम्बन्धित नियमहरूबाट बच्न यस्ता वस्तुहरू उत्पादन गरिरहेको विश्वास गरिन्छ। उत्तर कोरियालाई आफ्नो आणविक हतियार कार्यक्रम रोक्न अन्तर्राष्ट्रिय दबाव रहेको छ, तर उसले सो कुरा मान्न अस्वीकार गरेको छ। यी प्रतिबन्धका कारण उत्तर कोरियाको कोइला निर्यातमा समेत असर परेको छ। उत्तर कोरियाले हालसम्म 1700 टन कृत्रिम परेला, बिग र नक्कली दारी चीनलाई निर्यात गरिरहेको छ। यसको मूल्य 16.70 करोड डलरभन्दा बढी रहेको छ। अमेरिकाले इराक र सिरियामा इरान समर्थित लक्ष्यमा हवाई हमला गरेको छ। यस हमलामा 40 सर्वसाधारणको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएका छन्। यस घटनाको जानकारी प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीको कार्यालयले दिएको छ। एक विज्ञप्तिमा भनिएको छ, आक्रमणहरू इराकको सार्वभौम सत्ता विरुद्ध नयाँ आक्रमणको रूपमा लिएको छ। विज्ञप्तिमा यस आक्रमणको निन्दा गरिएको छ। साथै इराकी सरकारले अमेरिकासँग वार्ता गरिसकेको कुरालाई पनि अस्वीकार गरेको छ। त्यस्ता दाबीहरूलाई झुटो घोषित गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यो क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य गठबन्धनको उपस्थितिले इराकको सुरक्षा र स्थिरताका साथै क्षेत्रीय र अन्तर्राष्ट्रिय द्वन्द्वमा इराकलाई संलग्न गराउने खतरा छ। इराकी सरकारले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ, धेरै अमेरिकी विमानहरूले आकाशत र अल काइम क्षेत्रहरूमा बमबारी गरेका छन्, जसमा हाम्रा सुरक्षा बलहरू तैनात गरिएका क्षेत्रहरू र वरपरका नागरिक क्षेत्रहरू छन्।
यो भीषण आक्रमणका कारण सर्वसाधारणसहित 40 जनाको ज्यान गएको छ भने 25 जना भन्दा बढी घाइते भएका छन्। यसका साथै आक्रमणबाट आवासीय भवन र नागरिकको सम्पत्तिमा पनि धेरै क्षति पुगेको छ। युक्रेनले सैनिक प्रमुख भ्यालेरी जालुस्नीलाई हटाउने भएको छ। उनलाई हटाउने बारे युक्रेनले शुक्रबार अमेरिकालाई जानकारी दिएको समाचार संस्था रोयटर्सले जनाएको छ। हतियार खरिदमा सेनाले भ्रष्टाचार गरेको रिपोर्टहरू आउन थालेपछि सेना प्रमुख जालुज्नी र राष्ट्रपति भलोदिमिर जेलेन्स्कीबीच टकराव बढेको थियो। जालुज्नीलाई धेरै अगाडिदेखि नै सेना प्रमुखबाट हटाउनु पर्ने विषय उठेको थियो। अघिल्लो वर्ष रुस विरुद्ध आक्रमण गर्दा युक्रेनी भूमि रुसको नियन्त्रणबाट फिर्ता गर्न नसकेको भन्दै जालुज्नीलाई हटाउनु पर्ने विषय उठेको थियो। पछिल्लो समय रुस विरुद्धको युद्धमा 5 लाख सैनिक परिचालन गर्नुपर्ने जालुज्नीको प्रस्तावमा राष्ट्रपति जेलेन्स्की असहमत थिए। सेना प्रमुखसँग टकराव बढ्न थालेपछि उसलाई बर्खास्त गर्न लागि बारे युक्रेनले अमेरिकालाई जानकारी दिएको हो। अमेरिकाले भने तत्काल कुनै प्रतिक्रिया नदिएको रोयटर्सले जनाएको छ। तर युक्रेनी अधिकारीहरूले जालुज्नीलाई हटाउने प्रस्तावमा अमेरिका सहमत भएको दावी गरेका छन्। रुस युक्रेन युद्धमा अमेरिकाले युक्रेनलाई समर्थन गर्दै आइरहेको छ। उसले युक्रेनलाई हतियारदेखि बजेट समेत सहायता गर्दै आएको छ। पछिल्लो समय रिपब्लिकन सांसदहरूले युक्रेनलाई अमेरिकाले दिँदै आएको सहायताबारे विचार गर्नुपर्ने बताउँदै आएका छन्। भारतको 7 दिने भ्रमणमा रहेका नेपाली सांसदले त्यहाँको सरकारसँग सागर से सागर तक अर्थात् हिमालदेखि समुद्रसम्मको प्रस्ताव गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादवको नेतृत्वमा भारत भ्रमणमा रहेको सांसदको टोलीले सो प्रस्ताव गरेको हो। गोवा भ्रमणमा रहेका बेला शुक्रबार त्यहाँका पर्यटन मन्त्री रोहन खाउन्टेसँगको भेटघाटका क्रममा सो प्रस्ताव राखिएको समितिका सभापति राजकिशोर यादवले बताएका छन्। पर्यटन विकासका लागि हिमालदेखि समुद्रसम्मको सम्बन्ध हुनुपर्छ अनि मात्र दुवै देशको पर्यटन क्षेत्रमा विकास हुने भनी आफूहरूले प्रस्ताव राखेको बताउँदै सभापति यादवले यसप्रति गोवा सरकार सकारात्मक रहेको र यसका लागि चाँडै नै प्रक्रिया अगाडि बढाउने कुरा भएको उनले बताए। सो भेटघाटमा हिमाल हेर्न आउने पर्यटकलाई नेपालले समुद्र हेर्न गोवा पठाउने र समुद्र हेर्न आउने पर्यटकलाई भारतले हिमाल हेर्नका लागि नेपाल पठाउने समझदारी बनेको छ। यसका लागि परराष्ट्र मन्त्रालय अन्तर्गत प्रक्रिया सुरु गर्ने सांसदहरूले धारणा राखेका छन्। हिमालदेखि समुद्रसम्मको पर्यटकीय सम्बन्ध स्थापित गर्नको लागि पोखरा र गोवाबीच भगिनी सम्बन्ध स्थापित गर्नुपर्ने नेपाली सांसदको प्रस्तावमा पनि मन्त्री रोशन खाउन्टे सहमत भएको बताइएको छ। यो धेरै नै राम्रो कन्सेप्ट हो, यसका लागि म तयार छु। तपाईहरूको तर्फबाट गर्नुपर्ने कार्य अगाडि बढाउनुहोस्, हामीले हाम्रो तर्फबाट हुने कार्यलाई पनि अगाडि बढाउँछौँ, मन्त्री खाउन्टेको भनाइ उद्धृत गर्दै सभापति यादवले भने। गोवाका पर्यटन मन्त्रीले भन्नुभयो, I am very happy, I have ready to do. गोवामा 15 लाख जनसङ्ख्या रहेको छ, तर त्यहाँ वार्षिक 50 लाख पर्यटक पुग्छन्। उनीहरूलाई हिमाल देखाउनको लागि नेपालतिर डोराइदियो भने त्यसले दुवै देशलाई लाभ हुने विषयमा कुराकानी भएको सभापति यादवले बताए। हिमाल हेर्न आउने पर्यटकलाई समुद्र हेर्न मन छ भने उनीहरूलाई गोवा पठाइदिनुपर्छ। त्यसका लागि पोखरा र गोवा बीच भगिनी सम्बन्ध स्थापित हुनुपर्नेमा दुवै पक्ष सहमत देखिएको छ र अब यसलाई औपचारिकता दिनको लागि समितिबाट प्रक्रिया अगाडि बढाइन्छ, सभापति यादवले भने। भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटघाटमा पनि दुई देशबीच आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सम्बन्धलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा कुराकानी भएको सभापति यादवले बताएका छन्। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको बढिरहेको विस्तार कतिपयका लागि चिन्ताको विषय बन्न थालेको छ। मानिसलाई लाग्न थालेको छ ढिलो चाँडो भोलिको संसारमा यसले कब्जा गर्नेछ। यही खतरालाई देखेर अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले खबरदारी गरेको छ। आइएमएफको अनुमानमा विश्वको 40% नोकरी एआईको कारणले जोखिममा रहेका छन्। बेलायत जस्ता देशमा यसको असर 60% सम्म हुने अनुमान गरिएको छ। एआईको मार विकसित देशमा सबैभन्दा धेरै देख्न पाइनेछ। यहाँ मानिसहरूको तलब काटिने तथा नोकरी खोसिने जोखिम अत्यधिक हुने अनुमान गरिएको छ। भरतपुर भ्रमण वर्ष 2024 को तयारीलाई तीव्र पारिएको छ। भ्रमण वर्षको उद्घाटन हुने स्थल नारायणी नदी किनारमा अहिले ल्यान्ड फिलिङ गरी दुबो लगाउने काम भइरहेको छ।
किनारमा थप आकर्षक बनाउन सरसफाई पनि गरिएको छ। भ्रमण वर्षलाई लक्षित गर्दै पुलचोक गोन्द्राङ 6 लेन सडकको निर्माण कार्यलाई तीव्र गतिमा अगाडि बढाइएको छ। निर्माण कम्पनीले कालोपत्रे सम्पन्न हुने गरी युद्ध स्तरमा काम गरिरहेको छ। भ्रमण वर्षमा भरतपुर आउने पाहुनाहरूलाई स्वागत गर्न विभिन्न 5वटा पोइन्टमा स्वागतद्वार निर्माण गर्न लागि भरतपुर महानगरपालिकाका पर्यटन विज्ञ विश्व सुवेदीले जानकारी दिए। यस्तै उद्घाटन समारोहका लागि आकर्षक स्टेज निर्माण गरिने महानगरले जनाएको छ। फागुन 18 गते अर्थात् कार्यक्रम उद्घाटन हुने दिन करिब 50,000 जना नारायणी किनारमा ल्याउने तयारी गरिएको छ। कार्यक्रमको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। सबैभन्दा बढी सहभागी ल्याउने वडालाई पुरस्कारको पनि व्यवस्था गरिएको छ। भरतपुरका 29वटै वडामा सरसफाई तथा वृक्षारोपणका लागि पत्राचार पनि गरिएको छ। इरानले शुक्रबार सिरिया र इराकमा आफ्नो देशको सीमासँग जोडिएका धेरै लक्ष्यमा अमेरिकाले गरेको आक्रमणलाई रणनीतिक गल्ती भनेको छ। इरानको विदेश मन्त्रालयले सिरिया र इराकमा भएको आक्रमणले मध्यपूर्व क्षेत्रमा तनाव र अस्थिरता बाहेक अरू कुनै नतिजा नहुने बताएको छ। यसअघि इराकले पनि अमेरिकी आक्रमणले यस क्षेत्रमा विनाशकारी नतिजा ल्याउने बताएको थियो। इराकी प्रधानमन्त्रीको कार्यालयका अनुसार सो आक्रमण देशको सार्वभौम सत्ताको उल्लङ्घन हो र यसले यो क्षेत्रको सुरक्षा र स्थिरतालाई असर गर्नेछ। अमेरिकी आक्रमणमा सर्वसाधारण सहित कम्तीमा 40 जनाको मृत्यु भएको इराकी अधिकारीले बताएका छन्। अर्कोतर्फ सिरियाले आफ्नो क्षेत्रमा अमेरिकी कब्जा जारी राख्न नसक्ने बताएको छ। शुक्रबार धेरै अमेरिकी B-1 supersonic bomb वर्षक विमानले सिरियाका 4 र इराकका 3वटा आधारमा 30 मिनेटभित्र 85 भन्दा बढी लक्ष्यमा आक्रमण गरेका थिए। यी आक्रमण सिरिया र इराकमा रहेको भनिएका इराकी रिभोल्युसनरी गार्ड्स कोरको कुड्स फोर्स र यमनसँग सम्बन्धित विद्रोही समूह लक्षित रहेको बताइएको थियो। यसअघि जनवरी 28मा उत्तर पूर्वी जोर्डनमा रहेको अमेरिकी सैन्य शिविरमा ड्रोन हमला भएको थियो। उक्त आक्रमणमा 3 अमेरिकी सैनिक मारिएका थिए। अमेरिकाले यसका लागि इरान समर्थित मिलिसिया सङ्गठनलाई जिम्मेवार ठहर गरेको छ। रुसमा सैनिकका श्रीमती र उनीहरूका परिवारले सरकार विरुद्ध विरोध प्रदर्शन गरिरहेका छन्। राष्ट्रपति भवन क्रेमलिन प्यालेस अगाडि सैनिकहरूको सम्झनामा निर्माण गरिएको स्मारक tomb of the unmourned soldier अगाडि नै सरकार विरुद्ध प्रदर्शन भइरहेको हो। अल जजिराका अनुसार युक्रेन विरुद्ध युद्ध लडिरहेका आफ्ना श्रीमान र सन्तान फर्काउन रुसी महिलाहरूले प्रदर्शन गरिरहेका हुन्। उनीहरूले आफ्ना श्रीमान र सन्तान युक्रेनबाट जीवितै फर्काउन सरकारलाई दबाब दिइरहेका छन्। उनीहरूले आफ्ना श्रीमान सकुशल स्वदेश फर्किनुपर्छ लेखिएका प्ले कार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले मृत श्रीमानको बदलामा पाइने क्षतिपूर्ति नचाहिने र जिउँदो श्रीमान चाहिने भन्दै आन्दोलन गरिरहेको अवस्था रहेको छ। पछिल्लो पटक शनिबार भएको प्रदर्शनका क्रममा रुसी प्रहरीले 20 जनालाई हिरासतमा लिएको छ। रुसमा सरकारले युद्धको विरोध गर्नेलाई कडा सजाय तोकेको छ। उनीहरूलाई 10 वर्षभन्दा बढी जेल सजाय हुन सक्दछ। इन्डोनेसियाको राजधानीलाई जकार्ताबाट नुसन्तारामा सार्ने महत्वाकांक्षी योजना अन्तर्गतका काममा ढिलाइ भएको छ। सन् 2024मा राजधानी सारिसक्ने निर्णय सरकारले गरे पनि काम पूरा नहुने सङ्केत देखिएको छ। राष्ट्रपति जोको विडोडोले राजधानी सार्ने घोषणा सन् 2019मै गरेका थिए। त्यसका लागि सन् 2022मा एक कानुन पारित गरिएको थियो। त्यसपछि भौतिक पूर्वाधार निर्माणका काम जारी रहेको छ। यो बीचमा राष्ट्रपति चुनाव नजिकिएको र निर्माणका धेरै काम बाँकी नै भएकाले सन् 2024मा राजधानी सार्ने काम सकिनेमा शङ्का रहेको छ। इन्डोनेसियाको राष्ट्रिय अनुसन्धान केन्द्रका राजनीतिशास्त्र विभाग प्रमुख डाक्टर अतिका नुर अलामीका अनुसार सन् 1945देखि जकार्ता देशको राजधानी बनेको हो। त्यति बेलादेखि नै राजधानी सार्ने बहस सुरु भएको थियो। यो बहस चलेको 8 दशक भइसकेको छ। समुद्रको जलस्तर बढेकाले जकार्ता हरेक वर्ष 17 सेन्टिमिटर डुब्दै गएको छ, जुन अत्यन्त चिन्ताजनक रहेको छ। त्यसैले इन्डोनेसियाको राष्ट्रिय अनुसन्धान केन्द्रका राजनीतिशास्त्र विभाग प्रमुख डाक्टर अतिका नुर अलामी भन्छन्, जकार्ताबाट राजधानी सार्ने निर्णय सही छ, किनभने जकार्तामा बोझ बढी भइसकेको छ। नयाँ राजधानी बसाउन लागि नुसन्ताराको क्षेत्रफल जकार्ताको भन्दा बढिरहेको छ। नुसन्तारा 2561 वर्ग किलोमिटरमा फैलिएको छ। पूर्वी कालीमन्तन क्षेत्रको बोर्नियो द्वीपमा पर्ने नुसन्तारा जकार्ताबाट करिब 2000 किलोमिटर टाढा रहेको छ। त्यहाँ व्यवस्थित राजधानी सहर बसाउन 35 अर्ब डलर खर्च हुने अनुमान रहेको छ। अन्य द्वीपमा पनि आर्थिक गतिविधि बढोस् र विकास पनि होस् भन्ने चाहना सरकारको रहेको छ।
त्यसैले राष्ट्रपति विडोडोले जकार्ताबाट राजधानी सार्ने निर्णय गरेको बीबीसीले जनाएको छ, जसबाट जाभा द्वीप केन्द्रित सोच हट्नेछ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।